सबैलाई नमस्कार। म चाहिँ अहिले यहाँ योगी नरहरिनाथ आश्रम आइपुगेको छु हैन। यो चाहिँ कहाँ भनेदेखि कावासोतीबाट 15-16 किलोमिटर आएँ होला। यहाँ आउँदाखेरि 108 या 1008 कति छ त्यो चाहिँ मैले गन्ने सङ्ख्या गन्दिनँ हैन। यहाँ चाहिँ 108 होला, स्वस्तिक चिन्हमा बनाइएको छ यो 108 शिवलिङ्ग। यहाँ मैले हजुरहरूलाई देखाउँदैछु, यो स्वस्तिकमा छ, बिचमा ठुलो छ, त्यस पछाडि सानो सानो भनेर स्वस्तिक जसरी हामी यज्ञ गर्दाखेरि स्वस्तिक बनाउँछौँ त्यही हिसाब किताबमा यहाँ स्वस्तिकको चिन्हमाथि शिवलिङ्ग स्थापना गरिएको छ। यो योगी नरहरिनाथ अध्ययन प्रतिष्ठान संस्कृत पाठशाला हो। म अहिले आउँदा आउँदै बाटोमा यहाँ देखेको कारणले गर्दाखेरि यहाँभित्र के रहेछ त, केही न केही त पक्कै छ भन्ने हिसाब किताबमा म हजुरहरूलाई जानकारीमूलक भिडियो दिने उद्देश्यले यहाँ छिरेको छु। अहिले म वामन मूर्ति, हनुमानको मूर्ति रहेछ, जय हनुमान बाबा। र यहाँ योगी नरहरिनाथजीले यज्ञ गर्नुभएको यज्ञ स्थल यो अखण्ड धुनी यहाँ बलिरहेको छ। गुरु हुनुहुन्न, नभए त अलिकति तिलक लगाएर जान हुन्थ्यो होला, धुनी त छ। यो चाहिँ हजुरहरूलाई मैले जानकारी गराएँ। सिद्धिदात्री दुर्गा मन्दिर कोटी होम महायज्ञ योगी नरहरिनाथ, श्री योगी नरहरिनाथ अध्यक्ष विज्ञान गीता पाठशाला भनेर यहाँ लेखिएको छ हैन। यो चाहिँ मैले हजुरहरूलाई देखाएँ। एउटा बिरालो पनि देखियो। यस्तो चाहिँ सिद्धिदात्री भवन भनेर सिद्धिदात्री मन्दिर देखाइएको छ। यहाँ महादेवको एउटा अर्को ठुलो शिवलिङ्ग रहेछ हैन। कल्पवृक्षको हाँगा, यहाँ कल्पवृक्षको बोट पनि रहेछ। यहाँ कल्पवृक्ष भनेर लेखेको छ। सौजन्य बिरुवाको नाम सौजन्य शुक्रप्रसाद रेग्मी, रुक्मणी रेग्मी, गैँडाकोट नगरपालिका वार्ड नम्बर 11 मुकुन्दपुर भनेर लेखेको छ। यसरी यहाँ मैले हजुरहरूलाई देखाउन मिल्ने देखाउन योग्य चाहिँ म देखाएरै जानेछु। 2 मिनट बरु मलाई ढिलो होस्, फेरि म आउन्न। यो आएको बेलामा चाहिँ मैले हजुरहरूलाई देखाउने कुरो देखाउने नै जमर्को गर्दैछु। ल हेर्नुहोला, यहाँ यस्तो छ। ल यो चाहिँ यहाँ सिद्धिदात्री दुर्गा मन्दिर गैँडाकोट 10 कोटी होम भनेर लेखेको छ। र यहाँ व्रत नगरेको 500, विवाह गरेको 1000, पर्यटकले खाना खाएको ठुलो सवारीको 500, पर्यटकहरूले खाना खाएको सानो सवारीको 200, आराम गरेको पैसा लाग्ने छैन, पुनश्च भाडा बर्तनको छुट्टै खर्च लाग्नेछ भनेर लेख्नु भएको छ मन्दिर व्यवस्थापन समितिले त्यहाँनिर। श्री सिद्धिदात्री दुर्गा मन्दिर कोटिहोम आश्रम कोटिहोम गैँडाकोट 10 कोटिहोम स्थली नवलपुर गण्डकी प्रदेश नेपाल भनेर भनिएको छ। यो गण्डकी प्रदेश पर्दो रहेछ। ल मैले हजुरहरूलाई देखाउन भ्याएको र देखाउन सकेको चाहिँ जानकारी गराउने नै छु भन्दै अहिलेलाई मलाई बिदा दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला है त। नमस्कार। भिडियो सबैले हेरिदिनु भएकोमा, पुरापुर हेरिदिनु भएकोमा धन्यवाद। सबैलाई नमस्कार। यो चाहिँ म अहिले बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 7 स्थित यो सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल यहाँनिर म आइपुगेको छु। दिउँसोको 1 बजेको छ अहिले। म यहाँ आइपुगेको छु। तपाईँहरूलाई यो म जानकारी गराउँदैछु अलिकति थोरै यसको बारेमा। यो चाहिँ के भनेदेखि लुम्बिनी प्रदेशको सबभन्दा ठुलो हस्पिटल होला सायद क्यान्सरको लागि। यो मैले आफूले भनेको प्रतिबद्धता देखाउन हुने र देखाउन मिल्ने कुरोहरू म हजुरहरूलाई सेयर गर्नेछु भन्ने मैले जुन प्रतिबद्धता हजुरहरूलाई व्यक्त गरेको थिएँ, सोही अनुरूप मैले अहिले 1 बजेको समय छ। म यहाँ सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल खजुरा गाउँपालिका वडा नम्बर 7 बाँकेमा आइपुगेको छु। आज ठाकुरद्वाराबाट बिहान 8 बजे हिँडेको थिएँ म। 5 घन्टामा म खजुरा आइपुगेको छु। लगभग लगभग 55-60 किलोमिटर भयो होला। अब 4-5 किलोमिटर बाँकी छ। अब भित्र धेरै भित्र जान सकिनँ म। ओ पर प्रशासन फाटो छ। सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल प्रशासन शाखा भनेर त्यहाँ देखियो होइन। अब यतापट्टि हस्पिटलको क्यान्टिन, यो हस्पिटलको गेट, तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ भनेर यहाँभित्र हजुरहरू आउँदाखेरि सुर्ती, तम्बाकु, गुटखा, पान नखाइकन आउनु होला। यहाँ बाहिरै लेखेको छ, त्यो मैले हेरिसकेको छु अघि नै। भाइ कहाँबाट आउनुभयो हजुर?
म खाना खाना खाएर।
हँ? होइन, तपाईँको घर कहाँ भनेको?
मेरो घर रुकुम हो।
रुकुम।
हजुर।
क्यान्सरको लागि आउनुभयो?
हजुर।
कस्तो उपचार हुन्छ यहाँ?
यहाँ उपचार भइरहेको छ, ठिकै छ।
हुँदैछ?
हजुर।
कसको, आफ्नो कि बुवाको कि के खुट्टामा?
अङ्कलको। हजुर।
के भएको?
यो पहिला घाउ भएर सानो।
सानो?
हजुर। त्यस पछाडि फेरि ठुलो बढ्दै गयो।
बढ्दै गयो, निको भएन।
हजुर। क्यान्सर।
निको नभएपछि बड्डालाई यहाँ ल्याउनु पर्यो।
हजुर।
होइन?
पहिला एकपल्ट आयौँ।
हजुर।
त्यहाँबाट फेरि रिपोर्ट लिएको थियो।
हजुर।
अनि फेरि आएर क्यान्सर देखाइदियो। फेरि फैलियो भने फेरि अपरेसन गरेँ भोलि।
ए, अहिले तपाईँहरू अपरेसन गरेर ब्यान्डेज लगाएको छ। डेली डेली दिन बिराएर ड्रेसिङ हुन्छ।
ड्रेसिङ हुन्छ, फेरि भोलि अपरेसन गरेँ फेरि।
भोलि फेरि अपरेसन?
हजुर।
ल हस् त। यसरी टाढा टाढादेखि दुर्गम रुकुम भनेको त एकदम दुर्गम ठाउँ होइन। अहिले हाम्रो मने चाहिने हात टाउको हल्लाउने मान्छे त्यहीँबाट उठ्नु भएको छ होइन, प्रचण्डजी?
हजुर।
के छ रुकुममा स्थिति उहाँको?
रुकुमको स्थिति अहिले ठिक ठिकै।
तपाईँहरू त तीको मान्छे, हामीलाई त थाहा हुन्न।
म पश्चिमको हो, उता पूर्वमा।
पूर्वी रुकुमबाट चाहिँ हो। अलिअलि त हावा लाग्छ होला नि पूर्वबाट पश्चिमतिर?
त्यो त जित त भइहाल्छ।
होइन? हजुर। ल ठिक छ। ल ल हजुरहरूलाई ठिक मैले प्रचण्डजीको ठाउँकै मान्छे भेटेर अलिकति गफ गर्ने, जानकारी लिने मौका पनि पाएँ। उहाँ मेरो घर झापा हो हजुर।
हजुरको घर कहाँ रहेछ हजुर? कहाँ छ?
हजुर झापा। तपाईँको कहाँ हो?
मेरो त पहाड कालीकोट, यता कैलाली टिकापुर बसाइ।
बसाइ टिकापुर, पहाड कालीकोट, मान्म।
पहाड कालीकोट मान्मभन्दा उतै पचाल झरना गाउँपालिका, अहिलेको पचाल झरना गाउँपालिका।
पचाल झरना गाउँपालिका।
पचाल झरना गाउँपालिका। हजुर। यहाँ हजुर के को सिलसिलामा आउनुभयो?
म चाहिँ
साइकल यात्रा?
म साइकल यात्री हो।
साइकल यात्री अरे क्या उहाँ?
हवस् ल हुन्छ। मैले डाउन गरेँ, उहाँले मलाई नगर्नु भन्नुभयो। यता मुख चाहिँ देखाइदिनु न तपाईँको। सबैलाई मेरो नमस्कार। मैले चाहिँ यहाँ फिरन्ता जाति, त्यो जातिले कहिले पनि आफ्नो घर बनाउँदैन, घर नबनाइकन यसरी बाटो बाटोमा बस्छ। यिनीहरूको जीवनचर्या भनेको यस्तै हुन्छ। सधैँ यिनीहरू इन्डियाबाट आउने हो, यिनीहरू इन्डियन हो, नेपाली होइन। नेपाली बुझ्दैन यिनीहरू। यस्तो छ यिनीहरूको जीवनचर्या। जहाँ मन लाग्यो त्यहीँ बस्छ, यिनीहरूको घर यही हो। यो मैले हजुरहरूलाई सानो भिडियो क्लिप बनाएर देखाएँ। सबैलाई नमस्कार। यो चाहिँ म अहिले बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 7 स्थित यो सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल यहाँनिर म आइपुगेको छु। दिउँसोको 1 बजेको छ अहिले। म यहाँ आइपुगेको छु। तपाईँहरूलाई यो म जानकारी गराउँदैछु अलिकति थोरै यसको बारेमा। यो चाहिँ के भनेदेखि लुम्बिनी प्रदेशको सबभन्दा ठुलो हस्पिटल होला सायद क्यान्सरको लागि। यो मैले आफूले भनेको प्रतिबद्धता देखाउन हुने र देखाउन मिल्ने कुरोहरू म हजुरहरूलाई सेयर गर्नेछु भन्ने मैले जुन प्रतिबद्धता हजुरहरूलाई व्यक्त गरेको थिएँ, सोही अनुरूप मैले अहिले 1 बजेको समय छ। म यहाँ सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल खजुरा गाउँपालिका वडा नम्बर 7 बाँकेमा आइपुगेको छु। आज ठाकुरद्वाराबाट बिहान 8 बजे हिँडेको थिएँ म। 5 घन्टामा म खजुरा आइपुगेको छु। लगभग लगभग 55-60 किलोमिटर भयो होला। अब 4-5 किलोमिटर बाँकी छ। अब भित्र धेरै भित्र जान सकिनँ म। ओ पर प्रशासन फाटो छ। सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल प्रशासन शाखा भनेर त्यहाँ देखियो होइन। यतापट्टि हस्पिटलको क्यान्टिन, यो हस्पिटलको गेट, तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ भनेर यहाँभित्र हजुरहरू आउँदाखेरि सुर्ती, तम्बाकु, गुटखा, पान नखाइकन आउनु होला। यहाँ बाहिरै लेखेको छ, त्यो मैले हेरिसकेको छु अघि नै। भाइ कहाँबाट आउनुभयो हजुर?
हजुर। म खाना खाएर।
होइन, तपाईँको घर कहाँ भनेको?
मेरो घर रुकुम हो।
रुकुम।
हजुर।
क्यान्सरको लागि आउनुभयो?
हजुर।
कस्तो उपचार हुन्छ यहाँ?
यहाँ उपचार भइरहेको छ, ठिकै छ।
हुँदैछ?
हजुर।
कसको, आफ्नो कि बुवाको कि के खुट्टामा के भएको?
अङ्कलको। हजुर। यो पहिला घाउ भएर रहेछ सानो।
सानो
हजुर। त्यस पछाडि फेरि ठुलो बढ्दै गयो, क्यान्सर।
बढ्दै गयो, निको भएन।
हजुर, क्यान्सर देखियो।
निको नभएपछि बड्डालाई यहाँ ल्याउनु पर्यो होइन?
हजुर।
पहिला एकपल्ट आयौँ, त्यहाँबाट
हजुर
क्यान्सर देखियो।
फेरि रिपोर्ट लिएको थियो, अनि फेरि आएर क्यान्सर देखाइदियो, फेरि फैलियो अरे, फेरि अपरेसन गरेँ भोलि।
हजुर। ए अहिले तपाईँहरू अपरेसन गरेर ब्यान्डेज लगाएको छ। डेली डेली दिन बिराएर ड्रेसिङ हुन्छ,
ड्रेसिङ हुन्छ, फेरि भोलि अपरेसन गरेँ फेरि।
भोलि फेरि अपरेसन।
हजुर।
ल हस् त। यसरी टाढा टाढादेखि दुर्गम रुकुम भनेको त एकदम दुर्गम ठाउँ होइन।
हजुर।
अहिले हाम्रो मने चाहिने हात टाउको हल्लाउने मान्छे त्यहीँबाट उठ्नु भएको छ होइन प्रचण्डजी।
हजुर।
के छ रुकुममा स्थिति उहाँको?
रुकुमको स्थिति अहिले ठिक ठिकै।
तपाईँहरू त त्यहीँको मान्छे, हामीलाई त थाहा हुन्न।
म पश्चिमको हो, उता पूर्वमा।
पूर्वी रुकुमबाट चाहिँ हो। अलिअलि त हावा लाग्छ होला नि पूर्वबाट पश्चिमतिर
त्यो त जित त भइहाल्छ।
होइन? हजुर।
त्यो त के मिलाउनु सक्दैन, खाना कमी छ,
ल ठिक छ।
खाना छ।
ल ल हजुरहरूलाई ठिक। मैले प्रचण्डजीको ठाउँकै मान्छे भेटेर अलिकति गफ गर्ने, जानकारी लिने मौका पनि पाएँ। उहाँ मेरो घर झापा हो हजुर।
हजुरको घर कहाँ रहेछ हजुर? कहाँ छ?
हजुर झापा। तपाईँको कहाँ हो?
मेरो त पहाड कालीकोट, यता कैलाली टिकापुर बसाइ।
बसाइ टिकापुर, पहाड कालीकोट, मान्म,
पहाड कालीकोट मान्मभन्दा उतै पचाल झरना गाउँपालिका, अहिलेको पचाल झरना गाउँपालिका।
पचाल झरना
पचाल झरना गाउँपालिका।
गाउँपालिका।
हजुर। यहाँ हजुर के को सिलसिलामा आउनुभयो?
म चाहिँ
साइकल यात्रा?
म साइकल यात्री हो।
साइकल यात्री अरे क्या उहाँ?
हस् ल हुन्छ। मैले डाउन गरेँ, उहाँले मलाई नगर्नु भन्नुभयो। यता मुख चाहिँ देखाइदिनु न तपाईँको। सबैलाई मेरो नमस्कार। मैले चाहिँ यहाँ फिरन्ता जाति, त्यो जातिले कहिले पनि आफ्नो घर बनाउँदैन, घर नबनाइकन यसरी बाटो बाटोमा बस्छ। यिनीहरूको जीवनचर्या भनेको यस्तै हुन्छ। सधैँ यिनीहरू इन्डियाबाट आउने हो, यिनीहरू इन्डियन हो, नेपाली होइन। नेपाली बुझ्दैन यिनीहरू। यस्तो छ यिनीहरूको जीवनचर्या। जहाँ मन लाग्यो त्यहीँ बस्छ, यिनीहरूको घर यही हो। यो मैले हजुरहरूलाई सानो भिडियो क्लिप बनाएर देखाएँ। विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आदरणीय नेपाली जनजनलाई म चाहिँ अहिले यो खैरापुर चोक बर्दियाबाट हार्दिक स्वागत गर्दछु। म चाहिँ अहिले सुदूर ठाकुरद्वाराको आठौँ सशरण पुरा गरेर, कम्प्लिट राइड कम्प्लिट गरेर म यो फेरि नेपालगञ्ज हुँदै फर्किनुपर्ने मेरो बाध्यता, सामानहरू सबै उहीँ छ। त्यो भएकाले गर्दाखेरि म ठाकुरद्वाराबाट ओह्राली लागेर ओह्रालीबाट फेरि यता आएँ म। अब म नेपालगञ्ज पुग्छु केही बेरमा। यहाँ चाहिँ एउटा शिवजीको मन्दिर देखियो, यो चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। बाटोको बिचमा छ, यतापट्टि नेपालगञ्ज, यतापट्टि टिकापुर। यो बाटो यस्तो छ।
के लेखेको छ भनेदेखि लोकतान्त्रिक शहीद यामलाल लामिछाने स्मृति गेट रानपा राप्ती नगरपालिका खैरापुर 2 बर्दिया भनेर लेखेको छ। शहीद मार्ग पर्यटकीय प्रवेशद्वार भनेर पनि लेखेको छ। यो यहाँनिर यसरी बाटो यसरी बनाइएको छ। यी गेट यहाँबाट कति भित्र छिर्नुपर्छ। यो त सायद बढैया ताल जाने बाटो हुनुपर्छ। यो बढैया ताल जान्छ, बढैया ताल जाने बाटो हो। अँ, त्यही त, ठिकै रहेछ मैले सम्झेको कुरो। बढैया ताल जाने बाटो रहेछ यो। अब म चाहिँ हजुरहरूलाई यस्तै यस्तै देखाउँदै देखाउँदै अस्ति बढैया ताल जाने बाटो देखाएँ। आज चाहिँ बढैया ताल देखाएको थिएँ अस्ति, आज चाहिँ बाटो मात्रै देखाएँ मैले, माथि गइनँ, त्यो देखाइसकेको ठाउँ म देखाउँदिनँ। त्यो भएकोले गर्दा अहिलेलाई मलाई बिदा दिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने बाचासहित बिदा माग्दछु। हवस्। सबैलाई नमस्कार। अब चाहिँ हाम्रो कार्यक्रम समापन भइसकेको छ। अब हामी आफ्नो आफ्नो आजको होमस्टेको लागि यहाँ सबैजना भेला हुँदैछौँ। यहाँ एउटा पाटेबाघ देख्यो, यो हजुरहरूलाई म देखाउँछु, हेर्नुहोला। यो पाटेबाघ हो। यो पाटेबाघ यस क्षेत्रमा जथाभावी फोहोर नगरौँ। पर्यटकीय गाउँ बेतहनीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। Welcome to Betahani village Bardiya भनेर लेखेको छ होइन। यो मैले देखाएँ हजुरहरूलाई जानकारीको लागि। यो सबै यहाँ जति पनि घर देखिन्छन् यी सबै होमस्टेका घरहरू हुन्। अब हामी एउटा एउटा घरमा दुईजना पाँचजना यस्तै गरेर आज होमस्टे गरेर भोलि बिहान चाहिँ हामीहरू यहाँबाट प्रस्थान गर्नेछौँ आफ्नो आफ्नो निवास स्थानतिर। म पनि भोलि यहाँबाट नेपालगञ्जै फर्किनु पर्नेछ। नेपालगञ्ज फर्केर भोलि दिउँसो कति बजी पुगिन्छ त्यस पछाडि आफ्नो लुगा फाटो सबै प्याक गरेर अनि त्यस पछाडि साइकल बाँधेर कसेर अनि म पनि बाटो लाग्ने पर्सि बिहानदेखि हजुरहरूलाई जानकारी गराउँदै अहिलेलाई म बिदा हुन्छु। हवस् त, मलाई बिदा दिनुहोला। ल हस् त, ल अहिलेलाई बिदा पाऊँ। पर्यटकीय क्षेत्र भुरी गाउँ बेतहनीबाट म बिदा चाहन्छु।